स्क्रिनमा हेर्नुहोस्, लास्ट भिडियोमा मैले best mutual fund for 2025 select गरेर देखाएको थिएँ। आजको भिडियोमा हामी हेर्नेछौँ why we should start investing र म्युचुअल फन्ड इन्भेस्टमेन्ट चाहिँ किन सबैको लागि बेस्ट हो। Hello everyone, my name is Swarup Rai. I am a banker and I do investment in mutual fund. Why we should start investing? First कारण हो इन्फ्लेसन। जब तपाईँले पैसा रिसिभ गर्नुहुन्छ, कुनै एक्टिभ सोर्स जस्तै स्यालेरी, बिजनेस, त्यसको पर्चेसिङ पावर एभ्री डे घट्दै जान्छ। त्यसलाई नै इन्फ्लेसन भन्छ। जस्तै तपाईँले 100 रुपियाँको जति सामान 5 साल अगाडि किन्नु सक्नुहुन्थ्यो, के आज तपाईँ किन्नु सक्नुहुन्छ? हाम्रो इन्डियामा इन्फ्लेसनको रेट 6देखि 7%सम्म छ। यसको मतलब एभ्री इयर तपाईँले कमाएको पैसा 6देखिको 7% घट्दै जान्छ। सो तपाईँले यस्तो जग्गामा इन्भेस्ट गर्नु पर्ने हुन्छ जहाँ तपाईँले 7%भन्दा ज्यादा रिटर्न पाउनुहुन्छ, सो that तपाईँको इन्कम प्रिजर्भ पनि होस्, साथसाथमा ग्रोथ पनि होस्। हो, fix income instrument like bank deposit, RD, एफडीमा invest गर्नु सक्नुहुन्छ, तर यसको रिटर्न अहिले इयरमा म्याक्सिमम् 6.85% मात्रै छ। सो म्युचुअल फन्डमा इन्भेस्ट गर्नु पुरा इम्पोर्टेन्ट छ। कमाएको पैसालाई बचाउनु वेल्थ प्रिजर्भेसन र कमाएको पैसालाई साथसाथै बढाउनु पनि वेल्थ क्रिएसन। किनभने विगतको दिनमा म्युचुअल फन्डको हिस्ट्रीलाई हेर्नुभयो भने यसको रिटर्न 12% छ। सेकेन्ड इम्पोर्टेन्ट हो चाइल्ड एजुकेसनको लागि, नानीहरूको एजुकेसनको लागि। यो एउटा गोल बेस्ड इन्भेस्टमेन्ट हो and this investment strategy is closest to my heart, किनभने मेरो प्यारेन्ट्सले पुरा पैसा मेरो एजुकेसनमा खर्च गरेको छ। सपोज आफ्टर 12 तपाईँको नानीले फरेनबाट ग्रेजुएट गर्छु भन्ला, प्रोफेसनल कोर्स लाइक एमबिबिएस, जसको खर्च अहिले नै 1 सिआरभन्दा ज्यादा छ, र कुनै टप युनिभर्सिटीबाट ग्रेजुएट गर्छु भन्दा के तपाईँसँग यसको लागि फाइनेन्सियल प्लान छ? यसको लागि तपाईँले सिम्पल इन्भेस्टमेन्ट स्ट्राटेजी बनाउन सक्नुहुन्छ। यदि तपाईँले 5,000को एसआइपी विथ स्टेप अप 12%, मतलब हरेक साल 12% इन्भेस्टमेन्ट बढाउनु फर 15 साल, कन्सिडरिङ 15देखि 16 सालमा क्लास 12 कम्प्लिट गर्छ, विथ सिएजिआर 13% म्युचुअल फन्डको रिटर्न यति तपाईँले एक्सपेक्ट गर्नु सक्नुहुन्छ। तपाईँको हातमा 50 लाखको कर्पस हुनसक्छ। हो, यो इनफ छैन some professional course like MBBS, तर तपाईँ कम्प्लिटली एजुकेसन लोनमा डिपेन्ड गर्नु पर्दैन। अर्को छ फाइनेन्सियल हेल्थ इम्प्रुभ गर्नु, यानि कि वेल्थ बिल्डिङ। यदि तपाईँ आफ्नो financial health every year improve भएको हेर्नु चाहनुहुन्छ भने best way do is investing. म मन्थली स्यालेरीको 20% इन्भेस्ट गर्छु through SIP to build wealth, अनि म यो इन्भेस्टमेन्ट 15देखि 20 सालसम्म कन्टिन्यू गर्नेछु to get maximum benefit from compounding. यदि तपाईँले धैर्य राखेर नआत्तिकन निरन्तर इन्भेस्टमेन्ट गर्नुभयो भने समय सँगसँगै तपाईँको फाइनेन्सियल इम्प्रुभ मात्रै होइन, बलियो पनि हुन्छ। नेक्स्ट हो तपाईँको सपना या ड्रिम पुरा गर्न लागि। तपाईँको कुनै इच्छा, सपना पुरा गर्न इन्भेस्टमेन्ट एकदम जरुरी छ। यदि तपाईँले प्लानसँग ठिक जग्गामा इन्भेस्ट गर्नु भएको छ भने तपाईँको पैसा हरेक साल ग्रोथ हुन्छ अनि सही टाइममा तपाईँको ड्रिम पुरा हुन्छ without disturbing your financial health. तपाईँको सपना केही पनि हुनसक्छ, buying car, buying home, going for vacation. यदि तपाईँको 10 सालमा घर किन्ने सोच्नु भएको छ भने तपाईँले इन्भेस्टमेन्ट स्ट्राटेजी यस्तो हुनु पर्यो so that 30 to 40% down payment तपाईँसँग होस्। यसो गर्दा तपाईँको स्यालेरीलाई धेरै बर्डन हुँदैन र तपाईँले तपाईँको इच्छाहरू पनि कम्प्रोमाइज गर्नु पर्दैन। अब हामी हेर्नेछौँ why we should start investing in mutual fund. जब मैले इन्भेस्टमेन्ट सुरु गरेँ 2019मा, मेरो म्याक्सिमम् इन्भेस्टमेन्ट स्टक्समा हुन्थ्यो कम्पेयर टु म्युचुअल फन्डमा। मैले स्यालेरीको 50 टु 60%सँग एभ्री मन्थ स्टकमा इन्भेस्ट गर्थेँ। From last 2 years my investment has shifted toward mutual fund, किनभने अहिले म 20% of my salary invest गर्छु र 20% स्टक्स र म्युचुअल फन्ड बोथमा इन्भेस्ट गर्नु is not a wise decision. Mutual फन्डमा एसआइपी थ्रु इन्भेस्टमेन्ट गर्दा डिसिप्लिन आउँछ र mutual fund are managed by professional and expert हो। मलाई रियल इस्टेटमा, क्रिप्टोमा पनि इन्भेस्ट गर्नु मनपर्छ, तर मेरो 20% अफ स्यालेरी यो सबै एसेट क्लासमा इन्भेस्ट गर्नु पुग्दैन। अहिले म वेल्थ बिल्डिङको जर्नीमा छु र मेरो लागि mutual fund is best investment asset for wealth building. So why everyone must invest in mutual funds? तपाईँले मिनिमम 500देखि सुरु गर्नु सक्नुहुन्छ। कुनै पनि इन्कम लेभल 5,000 कमाउनेदेखि लिएर 5 लाख पर मन्थ कमाउनेले पनि इन्भेस्ट गर्नु सक्छ। यो इन्भेस्टमेन्ट चाहिँ सबै इन्कम लेभलको लागि बेस्ट हो। Mutual funds are highly liquid. जब तपाईँलाई मनपर्छ, तपाईँले इन्भेस्ट गर्नु सक्नुहुन्छ। जब तपाईँलाई चाहिन्छ, तपाईँले विड्र गर्नु सक्नुहुन्छ। Mutual funds are managed by experts and professional. Mutual fund manage गर्नु लागि एउटा फन्ड म्यानेजर र त्यसको टिम अफ रिसर्च एनालिस्ट हुन्छ।
सो तपाईँले चिन्ता गर्नु जरुरी हुँदैन। म्युचुअल फन्डहरू हाइली ट्रान्सपेरेन्ट हुन्छ। एभ्री डे तपाईँको फोलियोमा NAV, net asset value update हुन्छ। म्युचुअल फन्डको रिटर्न दामी छ। यसको हिस्टोरीलाई हेर्दा 12% रिटर्न अहिलेसम्म एभ्री इयर दिएको छ। So if you want to grow wealth through discipline and consistent investing, a SIP in mutual fund is the best option. It's accessible, easy and suitable for people across all income level, allowing even small amount to compound into significant wealth over time. यदि तपाईँ म्युचुअल फन्ड इन्भेस्ट गर्न चाहनुहुन्छ भने मेरो प्रिभियस भिडियो जो स्क्रिनमा देख्नुहुँदैछ होला, त्यसलाई हेर्नुहोस्। त्यसमा मैले 2025को लागि बेस्ट म्युचुअल फन्ड सेलेक्ट गरेर देखाएको छु। त्यो भिडियो राम्रोसँग हेर्नुहोस् र त्यहाँको कुनै पनि टप फाइभको कुनैलाई पनि पिक गरेर 2025मा तपाईँले आफ्नो इन्भेस्टमेन्ट जर्नी सुरु गर्नु सक्नुहुन्छ। If you like this video and if you find this video helpful, please like, share and subscribe the channel.